हो हो हो।
Come on. Come on. Let's go. So good afternoon, सबैजना सन्चै हुनुहुन्छ। Welcome back to new vlog. So आज चाहिँ हिजो सामान किनेर यहाँ राखेको छ टन्ने। अब टन्ने भन्दा पनि ठिक ठिकै भनौँ न, सामानहरू त धेरै त छैन, अब अझ पनि किन्नु छ। अब रुममा टक्क लाएर कार्पेटिङहरू गर्ने होला, कार्पेटहरू हाल्ने, अब खाट किन्ने, आमामामा 2-4 लाख त चुप्लोमा डुब्ने भयो अब एउटा रुम खोज्नको लागि। सो गाडी चाहिँ भित्र पार्किङ गरेर चार्ज गरेको थिएँ हिजो रातभरि। जस आनन्दले खप्ने के पावर छ यसको, ब्याट्री ब्याकअप त औडै छ यार हाम्रोमा। लगभग 300 किलोमिटर भनेपछि यहाँबाट हामी बेनी नै पुग्यो क्या पोखरा कटेर। अनि त्यही नै हो गाइस, अब म निस्किन्छु मोटो भ्लग हेरेर। म एकछिन त्यहाँ मेरो हाम्रो फ्ल्याट हेर्न जान्छु कस्तो छ, कलर गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। कलर गरिदिएको भए हामी भोलि नै कार्पेट हाल्नुपर्ने हुन्छ। Let see है।
घरबाट अब एकछिन हाम्रो फ्ल्याट हेर्न जानुपर्ने हुन्छ। अलि तलै छ यहाँबाट फ्ल्याट चाहिँ। यो ठाउँ चाहिँ अलिक स्पेसल दामी ठाउँ छ नि त, त्यो भएर यो ठाउँ रोजेको हामीले चाहिँ।
ल गाइस फाइनल्ली रुममा कलर हुँदैछ दामी तरिकाले। ल सानो सानो रुम छ, रुम चाहिँ ठिक्कको च्याट्ट, अझ कलर गर्नुपर्ने छ। गाइस रुम पनि हेरियो, अब कलर गर्नु छ, 2-3 दिनमा रेडी हुन्छ। सामानहरू किन्दै गरौँ। सो म चाहिँ अब निस्किन्छु, यहाँ दुईवटा पप्पी छ।
निस्किसक्यो। ल गाइज हेर्नु त बाहिर त्यो काठमाडौँको भ्यू, आमामा गोप्रोले कस्तो एङ्गल निकाल्छ यहाँबाट, औडा बवाल देखिरहेको छ यार काठमाडौँ। आँखाले त यार, आँखाले जति क्यामेराले खिचेर देखाउन सक्ने भए कति आनन्द हुन्थ्यो होला है। खिच्न त खिच्छ होला, तर त्यो क्यामेरालाई किन्न नि कति महँगो पर्छ होला। अब त्यो हेर्नको लागि मोबाइलमा हेरेर त्यति आनन्द नै आउनु होला कि, त्यसको लागि छुट्टै टाइपको एउटा उस चाहिन्छ होला क्या, डिस्प्ले जस्तो। वा सही हो। आज ऊ त्यो हेलिप्याडतिर जानु पर्ला जस्तो। त्यो यार आज कहाँ जाने कन्फ्युज भइयो त नि यार, दिमाग खराब। बाइक चाहिँ आएर एसेम्बल हुँदैछ अरे। अब बाइक एसेम्बल आज भोलिमा भयो भने पर्सिबाट पाइयो भने नि म फाँडी हानिहाल्छु। फाँडी त हान्नु नि यार, रुम हेर्न छ यार, अहिले नै भ्याउन पाए हुन्थ्यो यार। रुमको सामान यताउता ढाकलाक ढुकलुक किनेर होइन, म एकचोटि बुझ्न जानु पऱ्यो रुमको सामान, कार्पेटहरू बुझ्नु पऱ्यो है।
हिँड्नु परिरहेछ, तर तपाईँलाई मैले राम्रै कन्टेन्ट दिइरहेको छु जस्तो लाग्यो, किनकि राम्रो रिच पनि भइरहेछ। Thank you so much सबैजनाले भिडियोलाई सेयर हानिदिनु, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने चाहिँ एकचोटि बेल आइकनलाई चेकमा राखेर अलमा राख्नु होला, र सोसल मिडियामा मेनली इन्स्टाग्राममा पनि फलो गर्नु नभुल्नु होला। र त्यसपछि चाहिँ हामी जाँदैछौँ, लाग्दैछौँ मजाले, मजै मजै। चिसो मौसम, मैले पन्जाखेरि सुरक्षाको ब्यागमा हाल्दैछु हिजो, त्यो ब्यागै लगाएर गएछु क्या, दिमाग खराब भएर जाडो पो भयो यार। ल गाइस मैले भर्खर दुला दाइलाई फोन हानेको, अब हुन्छ नि एउटा गफ सफ हान्ने केटाहरू हुनु पऱ्यो नि यार होइन, झ्याउलाउने यार एउटा जक्सन त छ न त ठमेलमा। ल ल के गरेको यार ट्याक्सीले। तर यो बेला चाहिँ हाम्रो गल्ती पनि छ फेरि, किन भन्नुपर्दा हामीले लेफ्ट साइडबाट ओभरटेक हान्ने होइन नि त, त्यो उसलाई थाहा हुँदैन नि त लेफ्ट साइडको, खास चाहिँ आफै जोगिनुपर्छ लेफ्ट साइडबाट ओभरटेक हान्दाखेरि। सो यो पल्युसन यार आमामा। ठमेल जान्छु अब बाइक चाँडै लिएपछि, दुल्ला दाईको त सबै बाइक आइसकेको छ दुल्ला दाईको साथीहरूको, दुल्ला दाईले पनि चाँडै लिने प्लानिङ गर्नुहुन्छ होला सायद, लिनुहुन्छ होला सायद होइन। तर नत्र म त बुढो भएँ, अब गाडीमै हिँड्ने हो, म त ब्याकअप जिको भन्थेँ अरे। अब सबलाई जोसाएर किनाउने अनि आफै नकिन्ने त भएन नि त होइन, यो त न्याय भएन। त्यही भएर दुल्ला दाईलाई पनि किनाउनु लाउनुपर्छ चाँडो बाइक। दामी तरिकाले इन्टरनेसनल टुर हान्न चाहिँ टिब्बेट जाने प्लान थियो हाम्रो है। टिब्बेट चाहिँ जाडो महिनामा छिर्न नहुँदो रहेछ, किनकि चिसोले बाइक चलाउनै सकिँदैन। 3-4 लाख रुपियाँ दियो भने चाहिँ 10 दिनको प्याकेज बन्छ, वहीँ गाइडहरू हायर गर्न मिल्छ, सबै होटेलहरू अलरेडी बुकिङ हुन्छ, अनि त्यहाँ त्यहाँ बस्ने, त्यहाँ त्यहाँ घुम्ने। अनि टिब्बेट चाहिँ मलाई कस्तो लाग्छ भनेपछि यो मलाई टिबेटियनसँग अलिकति लगाव धेरै छ, किन भन्नुपर्दा चाहिँ मलाई त्यस्तै भाइब्स आउँछ कि त्यो टिब्बेट, लगभग टिब्बेटै किन भन्नु पऱ्यो, अप्पर मुस्ताङ त्यस्तो ठाउँ देख्दाखेरि म पुरानो जन्ममा त्यतैतिर हुर्केको हो कि जस्तो फिल हुन्छ कि मलाई धेरै गएर नि हो त्यो चाहिँ थाहा छैन होइन, डेजाबु टाइपको हुन्छ कि। अनि पहिलाको जन्ममा म यतै खेलेको थिएँ कि जस्तो फिल हुन्छ कि, सिरिङ्ग टाइपको गुजबम्स आउँछ कि त्यो ठाउँ देख्यो भने। त्यो भएर मलाई चाहिँ टिब्बेट एक दिन लाइफमा एकचोटि एकदम जानु मन छ। हेरौँ है टिब्बेटको बारेमा के हुन्छ। टिब्बेट गएर सरर घुमेर, टिब्बेट मात्रै होइन उता माथि चाइना पनि पुग्ने नि कि गएपछि त कति 10-20 दिनकै टुर बनाएर, 20-30 दिनकै टुर बनाएर नन गइदिने, नन भिडियो हाल्ने, आमा कति बवाल हुन्छ होला है। आबै नि म त छक्क पर्ने। चाइनामा त फेरि फास्ट हुने नेट हुन सक्छ नि त, फेरि फास्ट अपलोड हुने क्या, एक 10 मिनटमा अपलोड भइदियो भने त सही हुन्छ नि त। भ्लग ढ्याक्का ढुक्कु ढ्याक्का ढुक्कु सुत्यो बस्यो एडिट हान्यो, अनि 1 घन्टा टाइम छुट्याएर भ्लग एडिट गरेर हालिदियो भने पनि दामी हुन्छ नि होइन। म अझ पनि तपाईँलाई रेगुलर भ्लग हाल्ने कोसिस गर्दछु, तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला। सही हो। यहाँ आएर बस्नु पर्दैछ। यहाँ इन्डियन नम्बर WB भनेको वेस्ट बेङ्गल भनेको यो दार्जिलिङ साइडतिरको बाइक राइडर चाहिँ नेपाली नै होला सायद, नेपाली बोल्ने इन्डियन। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा एप्लिकेसनको बारेमा भन्न गइरहेको छु जसको नाम रहेछ मेलबेट, जहाँ कि तपाईँले त्यसमा प्रेडिक्सन गर्नुहुन्छ नयाँ नयाँ स्पोर्ट्स न्युज, स्पोर्ट्स गेमहरू,
धन्न गेमहरू हेर्न सक्नुहुन्छ। अनि मेलबेटले चाहिँ दामी दामी गेमहरू पनि अफरहरू पनि लिएर आएको छ। अनि तपाईँले टप नोच सेक्युरिटी पनि पाउन सक्नुहुन्छ र 24x7 customer support. अनि त्यसपछि तपाईँले यसमा विथड्र र डिपोजिट पनि एकदमै फास्ट रहेको छ। तपाईँले मेरो यहाँ दिएको प्रोमो कोड युज गर्नुभयो भने तपाईँले फर्स्ट डिपोजिटमा 54K सम्म बोनस पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले गुगलमा गएर मेलबेट सर्च गरेर मेरो प्रोमो कोड युज गर्नु नभुल्नु होला। Thank you so much, bye bye.
ल एकछिन, त्यो आज त ट्राफिक लाइन छैन, आज ट्राफिकको सङ्ग हातमा चलिरहेछ। म यता लेफ्टबाटै गइदिउँ क्या यार, यता त कति बेर कुर्ने हो कति बेर कुर्ने हो। आजको न्युज हो क्या, रुटिन अफ नेपाल भण्डाले काठमाडौँमा यो अफिस आवरमा एकदमै जाम हुन्छ भनेर लेखेको थिएँ। माथितिर त ठिक ठिकै जाम थियो, अझ यो लाजिमपाटमा त खासै जाम देखिनँ मैले भन्नुपर्दा। वा आरसी, मलाई पहिला यस्तो मन पर्थ्यो आरसी, तर किन्ने पैसै हुन्थेन। अहिले रहर मेटिसक्यो, तर किन्नै मन लाउँदैन। आफ्नो इच्छाहरू चाहिँ आफूलाई पुरा गर्नुपर्छ। यत्रो दुःख गरेको, यत्रो काम गरेको होइन, के फाइदा, पैसै जोगाएर राख्ने हो भने चाहिँ होइन। दाइलाई गाह्रो छ नि यार, यसरी हिँड्दै जाऊ, दिनभरि डोरी फुकाल्दै जाऊ होइन, सबै आफै गर, यो हाम्रै सुरक्षाको लागि त हो नि होइन। त्यो भएर अलिकति रेस्पेक्ट दिऊ है, र तपाईँलाई रेस्पेक्ट छ दाइ। मलाई किन किन लास्टै माया लाग्छ यार, असलमा मलाई त्यस्तो नपरेर नि होला फेरि है, सो मलाई राम्रै परिरहेको छ। त्यही भएर सानोमा बरु लाइसेन्स नहुने बेला बाइकमा भागेको छु क्या, दुईवटा ट्राफिकले बेनीमा कोल्यो है कुनै, ए बा यस्तो लहतेको मैले फेरि ढुवा सुँग्न देखाइन क्या, कुतिर पुग्दिएको म त कहाँ माथि डाँडा हो, डाँडामा चढेको उहीँ पछि पछि लाएर आएको, पछि भेटाउनु त भेटाएनन् म त फेरि के गरेर भनेपछि अनि कुरै छोडिदिएँ। त्यो एक्सपिरियन्स यार आमामा फेरि मलाई भोग्नु मन थियो, तर है त्यो बेला थाहा पायो भए त मलाई नि कुट्थ्यो होला यार, यस्तो दुःख दिन्छस् भागेर भनेर। तिनीहरूले सोच्यो होला न मसँग चाहिँ लाइसेन्स नभएर भागेको होइन, लाइसेन्स नभए त त्यति लहट्न त नपर्ने, उनीहरूले सोच्यो होला नि अब केही सामानहरू उतो गरिछ कि भनेर होला क्या, सामानहरू बोकेर हिँडेको कि भनेर होला क्या होइन। त्यस्तरी लहटेको कि मैले, ए तिनीहरू दुइटा थियो फेरि, त्यो हल्का अलि सानो बाइक थियो, बजाजको कुन बाइक थियो, डिस्कोभर बाइक थियो समथिङ कुन बाइक थियो, म चाहिँ थिएँ भिआरमा, अब अफ रोडिङमा, अब भिआर त्यो बेलाको हिरो होइन गाइस। आमामा त्यो दाइहरू को हुनुहुन्छ है, भेट्नुभयो भने मलाई एकचोटि भेट्नु होला, त्यो बेलाको चिट चाहिँ म अहिले काट्छु कि। लाइसेन्स नभएर तपाईँले चाहिँ धेरै नराम्रो केही सोचेर लहट्नु भयो होला, त्यो चाहिँ मलाई थाहा भएन होइन। तर त्यो लागु औषध ओसार पोसार गर्ने मान्छेहरू भागे जस्तरी भागेको कि म चाहिँ त्यो बेला सानै थिएँ, कसको बाइक लगेर गर्थेँ, ए पछि त सकेनन् अनि छोडिदिएँ मलाई। यहाँ चाहिँ वान वेको चोक हो होइन, उताबाट आउनु भने सिधै टिकट हान्नुहुन्छ, तपाईँहरूले चाहिँ टिकट खानुहुन्छ। यहाँ वान वेको बोर्ड त छँदैछ, तर सानो छ कि, अनि यस्तो उसमा चाहिँ नदेखिने क्या, नो इन्ट्री लेखिरहेको छ, तर मान्छेले त्यो सानो बोर्ड त कहाँ हेर्न भ्याउँछ त नि होइन। अनि त्यो वान वेमा चाहिँ एक्सक्युज दिएको राम्रो हो भन्छु क्या, नो पार्किङमा पार्किङ गरेको भन्ने चाहिँ त्यो चाहिँ नन एक्सक्युज नै हो, तर वान वेको धेरै जस्तो एक्सक्युज पनि दिनुहुन्छ होला। मैले पनि दुई तिनचोटि एक्सक्युज त पाइरहेको छु मैले। सो फाइनली म चाहिँ ठमेल बजारमा आइसकेको अवस्था छ। अब यहाँ दुल्ला दाइलाई हल्का भेटेर खाजासाजा खान जानु पर्ला जस्तो, भोक लागेर डेन्जर, बिहानबाट भात नि खाएन मैले, के के मुस्ली सुस्ली खाएर बसेको होइन, चटपट चटपट हानियो, के घिल्लाउने डुनोट खाइएछ, यो डुनोट नखानु यार गाइज यार, आमामा फेरि डुनोटको बिजनेस डाउन होला, तर अलिकति राम्रो तेलमा बनाएको मात्र खानु होला। यस्तो घिल्लाउने गनाएको थिएँ, कुरै छोडिदिनु गाइज।
जुन 4th रहेछ।
ल गाइज हामी चाहिँ टक्क यहाँ जक्सनमा आइसकेको, खाजासाजा मगाइसकेको अवस्था छ। र हाम्रो दुल्ला दाइसँग जहिले भेट्यो प्लानिङ मात्र हुन्छ, कहिले गइन्न राइड। फेरि सबलाई गफ हानेर बाइक किनाउनु लाउने, आफैले बाइक नकिन्ने यार। यो उस हो त। अँ दाइ के भन्नुहुन्छ, जायज हो यो कुरा?
जायज हो त। अब म एक्सपिरियन्स भएको
कारवाही गर्नु पऱ्यो क्या दुल्ला दाइले। उइनुहोस् दाइ, किन गरेर लुकेको तल?
मान्छेले,
राम्रो खाजा र चिया कमिङ टक्क लाएर
एक्सपिरियन्स भएको मान्छेले सिकाउने क्या तिमीहरूलाई।
दामी अन्डा र रोटी। दाइले नि अन्डा र रोटी खानु लाउनु अन्डा त हेर हेर्न दाइ बेहुली भन्दा नि लजाउने यार आमा।
होइन होइन
डोल्पा हजुर ब्याकअप जीप हाम्रो। ल डोला, ल डोला र ए तपाईँको पोडकास्ट नि नाटकै नगर्नु, नाटकै गर्ने होइन केही।
यहाँ पडकास्ट गर्नु पऱ्यो गर्ने हो।
अब फेरि गएर फेरि I miss my family भनेर कुनै फाँडी हान्ने होइन फेरि।
किन बुढीसँग हुन्छ त?
पहिला पहिला राइड लैजाने, 5 दिनको राइड प्लानिङ गऱ्यो भने 3 दिनमा फर्काउने क्या। I miss my family. अब भयो, अब केही भन्नै मिलेन क्या अब त्यहाँपछि। अब गर्लफ्रेन्ड भएर नि कति गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्नु हुन्थ्यो नि त, अब भाउजू भएपछि अब त्यो भन्ने कुरा भएन।
यासीले पनि भन्थ्यो त यार, यासीले पनि यस्तै गरेर अब हिँड, अब चु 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 चु।
हामी अस्ति लद्दाख गयौँ नि दाइ, लद्दाखमा हजुरहरू नभए भए कति दिन बस्यौँ हामी उता, 15 दिन जति भयो नि राइड। 4 दिनको दिन काठमाडौँ पुरै पुग्थ्यो, ग्यारेन्टी दिन्छु। 5 दिन त पुऱ्याउनु हुन्थ्यो, पुऱ्याउनु हुन्थ्यो जसो भए। दुल्ला राईको नराम्रो बानी चाहिँ त्यही हो कि खासमा,
हामी फटाफट होइन, ठिक्क गयो ठिक्क फर्क्यो।
फटाफट होइन फटा भन्छ यसलाई, ग्रुपमा घात हुन्छ यसलाई। अब दुल्ला राईलाई पनि सबले कमेन्ट हानेर गाइस एउटा बाइक किन्न लाउनु पऱ्यो हेर, सबलाई बाइक किनायो। पहिला सिआरएफ हुने बेला सबलाई आफ्नो बाइक बेचाएर सिआरएफ किनाउने, अहिले फेरि सब सिआरएफलाई बेचाएर यो बाइकको कम्पनीले त दुल्ला दाईलाई हो क्या ब्रान्ड एम्बेसडर बनाउने।
10वटा बाइक त इजिली बिक्छ 50 लाखको बाइक भयो भने। यहाँ किन्ने एउटा दुईटा तिनवटा छन्। अब मलाई पनि जबरजस्ती भिडाउने होला।
हिजो अझै एउटा एकजना दाइले किन्यो, हिजो अझै एकजना दाइले किन्यो।
हो
त्यो तिमीले भ्लगमा हालेको छ नि एकजना ऊ त्यो साथी।
परवेश दाइ भन्ने ए भ्लगमा हाल्नु के खायो, यसो बस्यो चिया सिया खायो, गफ खाने, खाजा साजा खायो, रमाइलो गरेर ल गफ हानियो, रमाइलो गरियो। ल बाबाई। सुरक्षा मुएठाईबाट उठाएर लिएर आउँछु अनि कहाँ जानुपर्छ let you know है गाइस। रातिमा त के भ्लग गर्ने, अहिले घर गएर एकछिन अलिअलि मिटिङ बस्नुपर्ने छ। ए यहाँ त ट्राफिक दाइहरूले धुलो खाँदै बस्नुभएको छ। My God. ल गाइस फाइनली सुरक्षालाई लिएर अब घरतर्फ जाँदैछौँ। कस्तो भयो तिम्रो आज मुएठाई?
ए राम्रै भयो, तर लडेर पुरा यस्तो गाह्रो।
ए आज उता प्र्याक्टिस गर्न लडेको होइन? My God,
आज ज्यान निकाल्न सिकेको थिएँ अनि ज्यान मात्र निकालेछु क्या।
मान्छे छैनन् अब रोक्न, रुल्स त फलो हानिदिनु पऱ्यो नि गाइज। ल ल ल मान्छे छैनन्, रोकिदिउँ न टक्क, रुल्स फलो हानौँ न होइन।
रोक्नु त रोक्नु,
आज कस्तो
एकजनाले गरेर सिक्यो सबैजना रोकिन्छन् कि, बदलिन्छ नि त, ऊ बदलियो नि त।
सही सही हो। सो त्यही नै हो, अब हामी घर फर्किँदैछौँ। अब के हो खाने भन्ने कुरो नि ठरठेकान छैन जिन्दगीमा। लाग्यो गाइज घरतिर। रुममा आइपुग्यो। आज त खासमा केही पनि गरेन, गर्ने चिजहरू होइन, गइयो बसियो सुरक्षाले अनि जिउ आज कतै आज पनि डेटिङ जानु पर्ला भनेको सुरक्षाको हल्का जिउ दुख्यो भनेर अनि आज त्यो बाइकमा लड्यो बेसमारी। हेर्नु न आज क्युटी पाइ भनेर सुतेकी, हेर्नु कस्तो लाज लाग्यो मलाई त। आमा त्यही नै हो, अरू के त्यही नै हो, के हो त्यही नै, के त्यही नै भएन आउनु अरू त्यही नै हो मात्रै भने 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 भने
आया पिसेर मार्नु भयो मलाई, पिसेर।
पिसेर ल त्यही नै हो, फेरि फेरि त्यही नै हो, के त्यही नै हो,
साला ओभर एक्टिङ की औलाद।
पागल हो कि आमारी भन्नु होला। बेबी आज तिमी म लडौँ न बक्सिङ ग्लोभ्स लगाएर कल त
म बी आज त म सक्दिनँ, मलाई अब गाह्रो हुँदा पनि मरेर सिकाउने भए सिकाइदिन्छु, मरेर सिकाउने भए चाहिँ।
म नाटकी हो, नाटकी, म नाटक मात्रै गर्छु। ल ठिक छ, आज गाह्रो भइछ। सो आज के देखाउँदा नि हजुरहरूलाई हल्का इन्टरटेन गर्न, लास्टमा इन्डिङ इन्टरटेनमेन्ट गर्न के देखाऊँ हजुरहरूलाई?
भोक लाग्यो के खाम के खाम,
ल गाइस फाइनल्ली आज चाहिँ बुढीले के के सिकिन्।
ढाड फुस्केला जस्तो भयो, त्यही पनि यहाँ के यस्तो गर्नु।
ल गाइस फाइनल्ली आज बुढीसँग वार हुँदैछ मेरो, बुढाबुढी वार। दुइटै ग्लोभ्स लगाएर, अस्तिदेखि ग्लोभ्स लगाइएको थिएन नि त,
त्यो ग्लासले त दुख्छ नि यार,
हो र तेल दुख्दैन?
बनाएको भए केही भन्नु ए हान्नु हो क्या मुखमा यार, आफूलाई हान्नु रोइसक्नु।
कस्तो मलाई सिकाउनु भन कसरी यो फर्केर हान्नु, ट्याक्क यस्तो हुनु पऱ्यो होइन?
पोजिसन के हो?
खोइ छ ए होइन, अनि कहाँ हानौँ हातले?
यहाँ हान्नु, यहाँ यताकोले पहिला ज्याब।
ओइ सरी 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 सरी, मैले साह्रो हानेको थिएँ।
कस्तो बौला होला है छ्या, कस्तो साह्रो हान्नु भन र, आँखै झन्झनाउने गरेर हान्नु, आँखै झन्झनाउने गरेर हान्नु छ्या। तपाईँले पनि थाहा थियो तपाईँले साह्रो हान्नुभएको थियो भनेर।
Sorry baby, sorry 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 sorry.
ए आँखै निस्केला जस्तो भयो, ready नै थिएन म, त्यसै हान्ने के, यस्तै गर्नु त मलाई झ्याउलाउँछ सिकाउनै।
ल सन्चो भयो, सन्चो भयो।
सरी भन्न मेरो ड्यामेज भएर कस्तो होला यार, त्यो झ्याउलाउँछ यार।
ल हानेर नि मलाई अझ एकछिन हान, हान हान, अलि बेसी हान न।
हान्दिनँ बेसरी, आफूलाई त माया
सुरुमा त बेसरी हानेर, ए सुरुमा कस्तो बेसरी हान।
हानी सिधै। मेरो पावर के हो देखाइदिउँ, बेसरी के हो देखाइदिउँ।
ल यहाँ हान त यसरी, यहाँ हातले, अँ लाटाले।
कुनमा केले लाताले दुख्यो भने नि अनि मलाई माया लाग्छ नि।
अच्छा।
हेरेर हान्नु के, मलाई हेर्ने, यो कहाँ हान्ने हो हेर्ने, अनि यो च्याउनु
ए कस्तो कसलाई हेर्ने? ओके ए यस्तो यो हुनु पर्छ।
धेरै यस्तै पनि होइन, ठिकै खोल्ने नै, तर यस्तो चाहिँ गर्ने होइन। ज्याब त्यहाँ पछाडि गइहाल्नु पऱ्यो, पछाडि खै हो, म तपाईँले गार्डमाथि राख्नु भने देखाउँछु कि।
Come on, come on. होइन मलाई यो हान्न मन लाग्यो, यो अनि यो के यो हात थाहा पनि नभए प्याक हान्छु म।
ल ल
यो हान्नु पऱ्यो होइन?
मेरो भाँचिन्छ नि मेरो ग्लोभ्स, यस्तो त कहाँ सिरानी लिन्छु, खै सिरानी लिन्छु, त्यस्तै हाँस्नु है फेक छ्या।
भाँचिन्छ, ग्लोभ्स भाँचिन्छ, च्यातिन्छ भन न।
उतै ल्याउनु सिरानी, त्यो किक उठिसकेपछि बल्ल उचाल्ने होला हान्नु।
कसरी हान्ने र रिसाउने क्या रिसाउने, मुख किन बिगार्छौ त नि?
हान्नु हान्नु, रिस आएन क्या, छिटो न छिटो न छिटो छिटो न।
अनि मुख बिगार्ने यार यस्तो
अनि के हेर्दैन अहिले, कहाँ आफ्नो त्यो पोजिसन, कहाँ यो कहाँ हान्ने चिज, हान्ने केलाई यो भन्ने नि याद गर्नु।
ए हुन्छ होइन, यो हात यो जानु पर्यो होइन,
अँ अँ
भुँडीले मलाई होइन
अँ अँ साइड फर्केकै हुन्न। अँ अँ आया आया, हातमा लाग्यो, हातमा लाग्यो, अँ हातमा लाग्यो यार।
हान्नै मलाई लाग्यो, मलाई त हुन्न यार। आज अलिक ठाउँ सानो भयो कि तल
तपाईँले सिकिहाल्नुहुन्छ के, खेलै हुन्छ।
अल्छी लाउँछ क्या, कोहीसँग लड्ने नै भए पो खेल्ने,
युट्युबर्स फाइट हुन पर्ने हो कि खास होइन, भन्नु खोजेको म यता फाइट बाहिर विदेशमा त हुन्छ है, जेक पल भर्सेस
त्यस्तो चाहिँ हुन पर्ने क्या। म नि खेल्थेँ त्यस्तो भए चाहिँ, कोही खेल्ने हो तर युट्युबरै हुनु पर्यो।
यता फर्कनु, यता फर्कनु, यता फर्किनु न, यता भन के उल्टो बस्नु भयो भनेको, कतिचोटि भन नि त नि फेरि भनेको के, छिटो ल।
ए सर
अँ कति डह्रो खुट्टा, रूपक गुरुको जस्तै खुट्टा त
किन ठर्काउँछौ र मलाई?
चीटिंग करता है तू।
यो जान्छ यार,
तपाईँ लेफ्टी हो र अनि
खै यही नै मजा आउँछ हान्न देब्रेले भन्दा।
त्यसले हान्ने हो नि त, अनि देब्रेले त झुकाउने मात्र हो। सुरुको पञ्च तपाईँको जसरी मैले जसरी पनि छेक्छु नि, जसरी पनि छेक्छु नि त, मेन त जसरी पनि छेक्छु नि त, मेन त तपाईँले यसले हान्नु पऱ्यो नि त,
हान्ने के छ के छ के हानौँ हाना हाना खेलाउनु साँच्चैको।
उल्टो
रोक्ने चाहिँ कसरी हो फेरि तिमीले हानेको पन्च? ए यस्तो अरे, यस्तो गरेर फालिदिएर मिल्छ मिल्दैन?
थाप्ने हो यसरी, अँ मिल्छ यसरी फाल्नु त।
ल लाठी
सरी, त्यसै के अब लाइएकै होइन त्यहाँ
कसम
कहाँ
हात लाठी हातमा त बक्सिङ गर्न हान्नु, बक्सिङ गर्न हानौँ न यहाँ ठोक।
हुन्न, त्यस्तो नजानु। तपाईँ जे पाइदियो खेल्छ त्यस्तो, तपाईँ यसो अनप्रोफेसनल सँगै डर हुन्छ क्या हामीलाई,
ल ल
जे पाइदियो हान्नुहुन्छ नि कता फर्किनु, हजारचोटि भन्यो,
ए सरी, मलाई त्यो अपोनेन्ट नि कता फर्केको भाइ भन्नु।
यस्तोसँग त डर हुन्छ नि त हामीलाई। हेर न फेरि
यस्तै नयस्तो हान्नु पनि पाइन्न, मलाई थाहा नै छैन त।
जे पाइदिए मैले पो हान्न माया लाउँछ तपाईँले, अनि थाप्नु नि त अलिअलि थाप्नु हान्नु भयो नि अलिअलि थाप्नु नि त तपाईँले नि।
अनि म तिमीलाई हानेको र पाँच चाहिँ।
हेर न यस्तो जे पाइदिए गर्नुहुन्छ अनि खेल्नै मन लाउन्न क्या अब।
ल ल ल अब
टाढै बसेर खेल्नु न कस्तो, अनि साइड गर्नु अलिकति यस्तो यस्तो अरे क्या, त्यो लुस्न गए जस्तो बाटोमा।
कति गाली गरे ठिक छ
अँ हो ठिक छ, अँ रुदिन
ठिक छ, रुने होइन नि रे। यहाँ एकछिन एकछिन यहाँ हान्ने नाखो नहान, यहाँ एकछिन एकछिन यहाँ हान्ने नाखो नहान पिरो हुन्छ।
अब लाउन नि सक्दैन।
नाखो नहान्नु यहाँ हान्ने क्या।
अब हेर न फेरि, अब यस्तै गर्छ, अब यस्तै गर्छ, अब यस्तै भन्छ।
यस्तो झ्यालियो
मैले नि थाहा हुने अनि कस्तो होला,
ल ल ल ल ल ल ल
तपाईँ अलि अग्लो हुन्छ।
आँसु आयो ल।
ए सरी सरी सरी, भुलेछु भुलेछु।
ए लाठी हान्ने, ए झ्यालियो। बुढाबुढीको फाइट अब युट्युब फाइट हुन्छ गाइस अब हाम्रो रङ्गशालामा।
सामान त आउँछ है यसरी।
हेर्नु नि मैले फेरि
अँ तुच्छ हान्ने नि दुख्छ नि, हेर न फेरि
अब फेरि ल हानिसक्यो त हेर न फेरि भन्ने यार।
आउन बसु नै भएन अनि
ए ल रेडी गेट सेट गो।
ऊ हेर न तपाईँ त्यतै फर्किनुहुन्छ क्या।
फर्किन त मेरो पालो हो नि, म फर्किन पाउँदैन। कमन
म जे पाइ हानिदिउँ, जे पाइ हानिदिउँ म पनि होइन भन्ने कुरा रिस आएन म यस्तो
होइन यो घर भएर रिसायो। म खेलिनँ म खेलिनँ म खेलिनँ।
होइन भन। अब हेर न फेरि
भक्क हानेर अनि मलाई छत्ताइदेऊ न।
पछाडि फर्केर हान्नु मिल्दैन।
ए मिल्दैन।
अब जे पाइ हान्यो, म पनि कसरी हान्नु पेन हान्नु नि पाइयो, ट्राई गर्दा हुन्छ। एउटा झुकाउने, एउटा पेटमा हान्ने, एउटा झुकाउने।
कमन
अँ हो हो त्यही नै हो, केही हुँदैन, केही हुँदैन।
अलिकति आउन। बो म नहान्दिनँ मेरो बुढीलाई हाने म।
मलाई दुख्यो भने मैले अलिक ओभर रियाक्ट गरिहाल्छु नि।
बो म हान्नै मन लाग्ने बुढीलाई।
ल छिटो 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 छिटो
बो म खेल्दिनँ कि यहाँ नहान, यहाँ तल मात्र हानौँ है, मुखमा नहानौँ। माया लाग्यो बो।
लाउँछ क्या मुखमा। अलिअलि खान सिक्नु पर्छ। म ऐया भन्छु, मलाई दुख्यो भने म कति रिसाउँछु थाहा छैन। दुख्यो त यति त के हुँदैन।
ए लात्तीमा हान्यो फल भयो यार। उठबस गर हुन्न, उठबस गर।
ल उता उता फर्किरहेको।
हेर न उता फर्केको यस्तो जे पाइ त्यो मिल्दैन त्यस्तो।
अब म फर्किन पाउन्न र म फर्किन पाउन्न, म फर्किन फल हुन्छ।
अब यहाँ बन्द कहाँ पाउँछ र फल चाक फर्काउनु मिल्दैन के ढाड।
ए ल
कतिचोटि भन्ने हो ढाड फर्काउनु मिल्दैन, आफूले खाला जस्तो थाप्ने के खोक्ने। यता आउनु, मलाई हान्नुभयो त रुन्चे।
यहीँ हानिदियो भने नाकमा रगत आयो भने नाकमा नहानौँ के, मैले पच्च हानेको नि।
यता फर्किनु यता। हान्नुभयो, कति दुखेर यहाँ। फेरि माथि धेरै भयो, टेक्निसियन क्या त्यति मात्रै।
ए
उता फर्केको हेर न अब यस्तो जामा झ्याली रुन्चे डराउने।
उतै फर्किन मन लाग्छ र मैले के हराउँदैन।
कस्तो डर छेरुवा होला है। ए यसरी कसले खेल्छ बक्सिङ यसरी?
ए आज हाम्रो बुढाबुढी ठुलो झगडा बच्यो, रिसै हुन्छ, म खेल्दिनँ, म किन रिसायो, किन रिसाउँछौ त नि,
पर्दैन खान्न। अब मलाई चित्त बुझेन नि त बेबी। म रिसाएन, मैले सिकाएको कुरा सिक्दै सिक्नु न त। अनि
नरिसाउनु न नि।
सम्झाएको यता हेर्नु, अब के हो र
रिसाएर म अब फेरि होइन, अब यस्तो नाटक गरेर हान्ने क्या जिसिया जस्तो गरेर।
बेबी 2% नै हाने यो बिल्ला हुन्छ यस्तो दिदी नाटक नगर्नु है, यस्तो यो एमआरपी त यस्तो रहेछ। थाप्ने हो। म अगाडि नै फर्किरहेको तपाईँले हान्दा मैले यस्तो गर्छु।
हान न हान मलाई डर लाग्छ।
फेरि उता नफर्किनु है, अगाडि फर्किनु है। हो
यहाँ लाग्छ कि डर लाग्छ मलाई।
यसरी रोक्न पऱ्यो कि रोक्नु भएन, हान्न भ्याउँदिनँ।
यस्तै रोक्नु पाइएन आफ्नो, तिमीले यहाँ हान्यौ नि यहीँ ठोकिन्छ।
तर दुख्दैन नि त, थोरै ड्यामेज हुन्छ नि त, यस्तो होइन त यतिको। अब हेर्नु है मैले। ए सरी, म त लात्तै उठाउन सक्दैन कि मैले।
S S S
वे ल
S. Come on.
यसरी हेरेर हान्ने हो कि यसरी, बुझ्नुभयो? थाप्ने होइन, थाप्ने लाउनुपर्छ,
बुझेँ बुझेँ, त्यो मुखमा के लाउनु पर्दैन, पक्क पक्क यहाँ हाने दाँत नकाल्यो भने।
थाप्ने होइन, थाप्ने कता खाली देख्छ अनि हानिहाल्ने हो, बुझ्नुभयो? बुझ्नुभयो? हो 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 हो।
Come on. Come on. Let's go.
भयो भयो, प्र्याक्टिस हुन्छ। तर जे पाइ खेल्नु मान्छे इन्जर हुन्छ है मान्छे। फेरि यताउता नफर्किनु, सिधा यता फर्किनु।
Sorry, sorry. मैले जे पाइदिएँ।
तपाईँले हान्ने म हान एकचोटि।
न पेटमा न।
जेमा भए पनि ल। यसरी हान्नु भयो कि अनि त्यो जे पाइ त्यो भन।
म खेल्नै आउन त नि,
यस्तो फर्काउनु मिल्दैन क्या, हान्न मिल्दैन हामीले।
म भुलेका थिइनँ, म फर्काउनु। तिमीले न लाठीले हान्यो नि तिन चारचोटि, मैले के भने मैले
लाग्दैन हान्ने
लाट्टाले नहान्ने, यहाँ ठोकियो भने खुट्टाहरू काउ काट्छ कि हातमा।
किन? तपाईँले हेर्नु भएन नि त, मुनिबाट फर्किनु भयो। ए सरी सरी,
आया तर घुँडा
मेरो मुख हेर्न तपाईँले कति बसेर हान्नुभयो।
छोडिदियो भयो, माया लाग्यो मलाई पुग्नु हान्दाखेरि।
खेलौँ खेलौँ, किन हार मान्ने र, आफूले खाएर होला।
पसिना पसिना आयो।
हेर्न
ल हाम्रो विनर चाहिँ हामी दुइटामा guys, here is the winner.
MRP भलक जे पनि।
होइन रियल विनर त विनर।
ल खै छोडिदिनु। ए अब
ल त्यही नै हो गाइस, पनि भयो।
के होइन, जे पाइ त्यही खेलिदियो।
एक दुईचोटि यहाँ खाइयो, एकचोटि यहाँ खाइयो, एक दुईचोटि यहाँ खाइयो, यहाँबाट पनि तल पनि खाइयो एकचोटि। आया अनि यहाँ चाहिँ लात्तैले हामी आज बक्सिङ मात्रै सिक्यो, तर खासै रुल्स फलो गर्नु चाहिँ हो, मलाई पनि खासै रुल्स फलो गर्न आएन होइन।
बक्सिङ मलाई नै आउन्न के।
अनि लात्तीवाला खेल्न हुन्थ्यो, लात्तीवाला खेल्न चाहिँ मजा आउँथ्यो के अरे, तर यहाँ ठोकिन्छ है खुट्टा काट्छ भने चाहिँ हामी खेलेनौँ। सो त्यही नै हो, यदि लास्टसम्म इन्जोय गरेर हेरिदिनु भयो। सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई चेक गर्नु होला, सोसियल मिडियामा फलो गर्नुभएको छैन भने link on description, MRB vlog 2.0 इन्स्टाग्राममा मेनली फलो गर्न नभुल्नु होला। So see you on next vlog. Bye. Sorry.
ल मेरो बुढीलाई मैले फकाइसकेँ, नाकको डाँडी झन्डै भाँचिन ग्लोभ्स त्यहाँ।
ग्लोभ्सले लगाएको होइन कि स्ट्यान्डले लगाएको हो।
ए ल ल सरी, कस्तो राम्रो भएछ यस्तो गरेर अपरेसन गरेर नयाँ बनाऊँ नाक है।
उजाने जस्तो दुखेर निलै भयो गाइज।
राम्रो भएन निलो त।
महिला हिंसा गर्नुभयो यहाँ।
ए मायालाई हिंसा रे, माया हिंसा।
सासु मम्मीलाई भनिदिनु फोन हान्नु मात्र।
ए।